त्यो जीवात्मा पनि के भन्छ भन्दा जीव पनि शिव भन्दछ। र यहाँ तीनवटा प्रकारहरू जीव, संसार, ईश्वर, जीव, प्रकृतिको विषयमा वर्णन गर्नुभयो। ईश्वर भनेको जसबाट यो सम्पूर्ण यो सृष्टि चल्दछ, जसले कर्मको फललाई प्रदान गर्दछ। ईश्वर भनेको जसले कर्म गर्दछ त्यो जीवात्मा भयो, र जसले फलहरू प्रदान गर्दछ त्यो के भयो भन्दा ईश्वर भयो। र संसार भनेको जुन हामीले देखिरहेका छौँ, जुन आँखाले देखिरहेका छौँ, जुन कानले शब्दहरू सुनिरहेका छौँ, यसलाई संसार भनिन्छ। संसारको अस्तित्व छैन, एक दिन उत्पन्न भएको एक दिन विलय भएर जान्छ। तर जीवात्मा भनेको त्यो अविनाशी छ। यदि मनको साथमा संसारमा लाग्यो भने त्यसको जन्म मृत्यु हुन्छ। यदि संसारमा लागेन, भगवानतिर यदि मन लगायो भने जीवात्मा पनि शिव भन्दछ भन्ने विषयमा यहाँ चर्चा गर्नुभयो। गौरीशङ्कर भगवानको सच्चिदानन्द रूप शिवोहम शिवोहम। त्यसो भएको हुनाले सच्चित आनन्द स्वरूप जीवात्मा पनि यदि भगवानतिर लाग्यो भने त्यो जीव पनि के भन्छ भन्दा शिव भन्दछ। यदि संसारतिर लाग्यो भने त्यो जीवात्मा के हुन्छ, जन्म मरेर मर्ने काम गर्दछ। जसरी आगाबाट निस्केको आगाको फिलिङ्गो पनि अग्निभन्दा फरक छैन। गङ्गाको जलबाट हामीले लोटामा जल ल्यायो भने त्यो जल र गङ्गाजीको अन्तर केही छैन, तर त्यो लोटामा भएको जलले थोरै सीमित काम गर्दछ, गङ्गाको जलबाट अथाह काम हुन सक्दछ। त्यस्तै प्रकारले जीवात्मा पनि थोरै शक्ति छ, तर त्यो जीवात्माले यदि शरणागति लिएर भगवानको चरणमा गयो भने त्यो जीव पनि शिव स्वरूप बन्दछ। त्यसैलाई मुक्ति भनेर भनिन्छ। गौरीशङ्कर भगवानको। र यहाँ भगवान शिवको भस्मको विषयमा यहाँ वर्णन गरिएको छ, बन्धन र मोक्षको विषयमा यहाँ वर्णन गरिएको छ। भस्म भनेको विभूति, जसलाई साई बाबाहरू यहाँ हाम्रो अगाडि रहेको छ, साई विभूतिहरू, र जसलाई शिव विभूति परमं पवित्रम, बाबा विभूति परमं पवित्रम भन्ने गरिन्छ। र विभूति भनेको खरानी हिन्दू धर्म संस्कार अनुसार मानिसको अन्तिम समयमा संस्कार गर्दाखेरि यो शरीर के हुन्छ भन्दा खरानी रूप मात्रै बन्दछ, यसको अस्तित्व छैन। त्यसो भएको हुनाले यो खरानी रूप हो भनेर यदि जीवलाई बोध गरायौँ भने उसले पाप कर्म गर्दैन, एउटा कुरा। र दोस्रो कुरा भनेको जुन विभूति छ अग्निबाट बनेको, त्यसलाई धारण गर्नाले जुन चर्म रोगहरू हुन्छ त्यो चर्म रोगहरू पनि नष्ट हुन्छ। यहाँ विभूतिको विषयमा वर्णन गरियो। गुरुहरूले टीकाहरू लगाउँदा तीनवटा रेखाहरू हुन्छ, एउटा ब्रह्माको संकेत, एउटा विष्णुको संकेत, एउटा महेश्वरको संकेत। र विभूति धारण गर्नाले मानिस के हुन्छ भन्दा पवित्र हुन्छ। विभूति भनेको यो अन्तिम समयमा यो शरीर जसलाई मेरो र म भनेर यो पालन पोषण गर्दछौँ, यो पनि एक दिन मरेर खरानी हुन्छ। त्यसैले नराम्रो कर्म नगर भनेर यो विभूति भनेको खरानीले हामीहरूलाई बोध गराउँदछ। गौरीशङ्कर भगवानको। र योभन्दा अगाडि यहाँ वर्णन गरिएको छ कि भगवान शिवको पञ्चाक्षरी मन्त्र जप गर्नाले के भयो भन्ने विषयमा यहाँ एउटा दृष्टान्त दिइएको छ। र एकजना भक्त हुनुहुन्थ्यो भगवान शिवको, जसले वेदको ज्ञाता हुनुहुन्थ्यो। र एक दिन उहाँ डुल्दै डुल्दै जाँदाखेरि एउटा अर्कै देशमा पुग्नु भएछ, जुन तान्त्रिकको देश थियो, जो तर्कशास्त्र पढेका विद्वान थिए। उनले यी गुरुलाई के गरेछन् त भन्दाखेरि गुरुलाई जितेछन्। जितिसकेपछि त्यहाँ के विधान थियो भने जसले हार्दछ भने त्यो हारिसकेको व्यक्तिले अपमान पाउनुपर्ने। अपमानित भएको हुनाले गुरुले निश्चित गर्नुभयो कि मैले यो शरीरलाई त मैले राख्दिनँ, किन भन्दा जुन भगवान शिवको निन्दा गरियो, जुन विद्याको यो शिवको विद्याबाट शिवबाट पाएको जुन यो विद्याको अपमानित गरियो, यो शरीरलाई मैले राख्दिनँ भनेर उहाँले निदो गर्नुभयो। र आफ्नो पतिव्रता पत्नी हुनुहुन्थ्यो, उहाँले भन्नुभयो कि मेरो छोरा यदि 5 वर्षको भएर जन्मिने बेलामा त्यो मेरो पुत्रलाई पनि तिमीले के गरिदिनु भन्दा व्रतबन्ध गरिदिनु, र व्रतबन्ध गरिसकेपछि त्यसलाई पञ्चाक्षरी मन्त्रको उपदेश दिनु, जुन मन्त्र जप गर्नाले सिद्ध हुन्छ भनेर ह्रीं नमः शिवाय यो मन्त्रको उपदेश गर्नुभयो। र गरिसकेपछि उहाँले के गर्नुभयो भन्दा त्यो विद्वानले आफ्नो शरीरलाई अन्न र जललाई त्याग गरेको हुनाले उहाँको मृत्यु भयो। मृत्यु भइसकेपछि ती पतिव्रता नारीलाई याद भएको थिएन, गर्भमा बालक थियो र बालक भएको हुनाले उनले पतिसँग उनी आफै परलोक जान चाहेनन्। र त्यो बालकको 5 वर्ष पुगिसकेपछि उनलाई याद आयो पतिले भनेको, र पतिले भनेको याद आइसकेपछि के गर्नुभयो त भन्दा त्यो 5 वर्षको बालकलाई भन्नुभयो कि बालक, तिमीलाई तिम्रो पिताले भन्नुभएको छ कि ह्रीं नमः शिवाय यो जप गर्नु र रात्रिको समयमा जुन मरेको मुर्दा छ त्यो माथि राखेर पञ्चाक्षरी मन्त्रको लाखौं त्यो जप गर्नुको लागि प्रेरणा गर्नुभएको छ। बाबु तिमी साना छौ 5 वर्षको, तिमी टाढा गएर त्यो मुर्दारको शरीरमाथि राखेर तिमीलाई मैले तप गर्नको लागि मैले दिन सक्दिनँ, त्यसैले तिमी मेरो शरीरमा नै छातीमा बसेर तपस्या गर, नमः शिवाय यो जप गर। अगाडि बीज मन्त्र थियो ह्रीम नमः शिवाय, यो जप गर भनेर आमाले भन्नुभयो। र पिताले त भन्नुभएको थियो कि मुर्दारको शरीरमाथि बसेर तप गर्नुपर्दछ भनेर भन्नुभएको थियो र उहाँले विषको गोली खानुभयो गौरीशङ्कर भगवानको। अब विष खाइसकेपछि सुतिरहेको शरीर के भयो भन्दा मुर्दार भयो। र ती बालकले त सम्झे कि म आमाको छातीमाथि बसेर नमः शिवाय जप गरेको छु, तर त्यो मुर्दार भयो। हिरीम नमः शिवाय, त्यो सानो बालकलाई आमाले दिएको मन्त्र जप गर्दै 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 जानुभयो। कालान्तरमा त्यो मन्त्र सिद्ध भइसकेपछि उनको आमा नै लक्ष्मीको रूप, पार्वतीको रूप धारण गरेर अगाडि प्रकट हुनुभएछ। बालक वरदान माग भनेर भन्नुभयो। भन्दाखेरि बालकले भने कि माता मलाई त केही थाहा छैन, मेरो आमा हुनुहुन्छ, म आमाको छातीमाथि बसेर मैले तपस्या गरिरहेको छु, त्यसैले आमालाई सोध्नु पर्दछ भनेर बालकले भने। आमाले भन्नुभयो कि तिम्रो आमा त म नै हुँ, जसले सुत्ने अवस्थामा तिमीलाई त्यो मुर्दा शरीरमाथि बसेर तपस्या गर्न डर लाग्दछ भनेर मैले विषको गोली खाएको थिएँ। भगवानको कृपाले मैले यो दिव्य शरीर पाएँ। बालक, तिमीले जे चिताएका थियौ, जे इच्छा पिताले तिम्रो पूर्ण गर्नको लागि जन्म दिनुभएको थियो, त्यो तिम्रो इच्छा पूर्ण होस्, तिमीले शास्त्रमा अस्त्रमा तिमीले जित्नेछौ भनेर आशीर्वाद दिनुभयो र माता अन्तर्ध्यान हुनुभयो गौरीशङ्कर भगवानको। र तिनै बालकले जसबाट आफ्नो पिताजी अपमानित भएर आफ्नो शरीरलाई त्याग गर्नुभएको थियो, शास्त्रार्थ गर्नको लागि जानुभयो र शास्त्रार्थ गरेर ती तान्त्रिक गुरुलाई जित्नुभयो। र तान्त्रिक गुरुले भन्नुभयो कि बालक तिमीले त मलाई जित्यौ, तर त्यसै गाउँमा बस्ने एकजना ब्राह्मण गुरु हुनुहुन्थ्यो, विद्वान हुनुहुन्थ्यो, जुन मसँग हारेर उहाँले मृत्यु प्राप्त गर्नुभयो, आफ्नो शरीरलाई त्याग गर्नुभयो भन्दा बालकले भने कि जुन पिताले हारेर मृत्यु प्राप्त गर्नुभयो उनैको म छोरा हुँ, उहाँ मेरो पिताजी हुनुहुन्थ्यो र पिता नै पुत्र, पुत्र नै पिताको स्वरूप मानिन्छ, आत्मा भई जायते पुत्र, त्यसो भएको हुनाले यो पिता पुत्रले जितेको होइन, पिताले जितेको हो भनेर उहाँले भन्नुभयो। र यसरी त्यो तार्किक तर्कशास्त्र भएको त्यो गुरुलाई र यसरी बालकले जिते। के को सहाराबाट भन्दा ह्रीम नमः शिवाय, यो भगवानको मन्त्र जप गर्नलाई जुन भक्त छ, भक्तको इच्छालाई परिपूर्ण गर्नुहुन्छ भन्ने यो मन्त्र पञ्चाक्षरी मन्त्रको यहाँ वर्णन गरिएको पवित्र आख्यान भगवान शिवको चरणमा शिवार्पणमस्तु। गौरी शङ्कर भगवानको, राधा कृष्ण भगवानको। शिव शरणं भोले शिव शरणं, ओम शिव शरणं प्रभु शरणं, शिव शरणं भोले शिव शरणं, ओम शिव शरणं शिव शरणं,
शिव शरणं भोले शिव शरणं, ॐ शिव शरणं शिव शरणं, शिव शरणं भोले शिव शरणं, ॐ शिव शरणं शिव शरणं,
शिव शरणं भोले शिव शरणं, ओम शिव शरणं शिव शरणं, शिव शरणं भोले शिव शरणं, ओम शिव शरणं शिव शरणं,
शिव शरणं भोले शिव शरणं, ॐ शिव शरणं शिव शरणं,
ओम शिव शरणं भोले शिव शरणं, ओम शिव शरणं शिव शरणं, ओम शिव शरणं शिव शरणं, ओम शिव शरणं शिव शरणं। गौरी शङ्कर भगवान गो, राधा कृष्ण भगवान गो। जाने हो संसार छोडेर, पिंजरा तोडेर पंछी उडेर, एक दिन त जाने हो संसार छोडेर,
संसार छोडेर पिंजरा तोडेर पन्छी उडेर,
धन र सम्पत्ति घरमै झोलामा, धन र
सम्पत्ति घरमै झोलामा,
बाँसको झोलामा लान्छन् खोलामा,
बाँसको डोलामा लान्छन् खोलामा,
झोलामा भर नपर भर नपर पन्छी उडेर घुँडै छोडेर जान्छ, पन्छी उडेर घुँडै छोडेर। खै कुन केमा हो संसार झुलेको, खै कुन केमा हो संसार झुलेको, किन हो जगतै धर्म भुलेको,
किन हो जगतै घरमा भुलेको।
हो जगतै। बिहान फुल फुल साँझ झर्दैछ, बिहान फुल फुल साँझ झर्दैछ, मान्छेले मर्दिन जस्तै गर्दैछ, मान्छे मर्दिन जस्तै गर्दैछ। कहिले त घरमा कहिले बेलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले त घरमा कहिले बेलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले त घरमा कहिले बेलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
तिलको दान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ भगवान।
वैकुण्ठ लैजाऊ
एकादशी तुलसी
तिलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान,
एका भगवान। हे हरि, खै ताली कता गयो, मुख कता गयो?
लैजाऊ भगवान, लैजाऊ भगवान,
लैजाऊ भगवान, लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
वैकुण्ठमा
एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ।
हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान।
अब यहाँ भक्तजनहरूलाई सोध्नुपर्ने कुरा के छ भने वैकुण्ठ सबै जानुहुन्छ होइन?